रेशम पक्राउको तरंग, नागरिक उन्मुक्तिले सरकार छोड्यो, आजै रिहा हुन पनि सक्छन् चौधरी। सीके राउत नेतृत्वको जनमत पार्टीसँग एकताको अन्तिम तयारी गरिरहेका बेला कार्यक्रम स्थलबाटै आफ्ना पार्टीका संरक्षक रेशम चौधरी पक्राउ परेपछि नागरिक उन्मुक्ति पार्टीले सरकार छाडेको छ। संघीय सरकारमा नागरिक उन्मुक्तिका तर्फबाट संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री रहेका अरुण चौधरीले पनि मन्त्री पदबाट राजीनामा दिँदै सरकारबाट बाहिरिएका हुन्। यसैबीच टिकापुर घटनामा दोषी ठहर भएर सरकारको सिफारिसमा बाँकी कैद मिनाहा पाएका चौधरीलाई पक्राउ गर्न सर्वोच्च अदालतले आज मात्रै दिल्ली बजार कारागारलाई पत्र पठाएको र उक्त पत्रकै आधारमा प्रहरीले रेशमलाई पक्राउ गरे पनि सर्वोच्चले उनको आममाफी बदर गर्ने आदेश नदिए पनि सर्वोच्च प्रशासनले रेशमको हकमा के आधारमा पत्र पठायो भनेर अनुसन्धान थालेको छ। सर्वोच्च अदालतको मुद्दा शाखाका अधिकृत महिमान सिंह विष्टले हस्ताक्षर गरेको पत्र लिएर प्रहरी परिषद पुगेपछि प्रहरीले उक्त पत्रकै आधारमा रेशमलाई पक्राउ गरे पनि सर्वोच्चमै उक्त पत्रको वैधता लिएर प्रश्न उठेपछि छानबिन थालिएको र उक्त पत्र गलत भएको भेटिए अर्को पत्र तयार गरेर रेशम आजै रिहा हुने सम्भावना रहेको स्रोतको दावी छ।